भारतमा कोरोना बढेपछि धमाधम स्वदेश फर्कँदै नेपाली, फेरि लकडाउन हुने तयारी। खुसी हुने मुलुकको सूचीमा नेपाल दक्षिण एसियाकै पहिलो नम्बरमा पर्यो। लोकदोहोरी च्याम्पियन विवादबारे बोले राजु परियार, कल्पना दाहाल जस्तो कलालाई नचिन्नु दुर्भाग्य हो। घर बेचेको नगद 27 लाख लिएर श्रीमती फरार, सासु ससुरा पालम भन्दा यस्तो गरिन्, श्रीमान प्रमाणसहित रुँदै आए मिडियामा। सरकारी पोसाक नसिलाउनेको भत्ता कटौती, मुख्यमन्त्री पौडेलको भनाई। फ्रान्सका 16 राज्यमा पुन लकडाउन, दिनमा पटक पटक लोडसेडिङ, कुलमानद्वारा क्याफे एन्ड रेस्टुरेन्टको उद्घाटन। ओलीजी स्पष्टीकरणमा रोकिनुहुन्न, अरू धेरै गर्नेवाला हुनुहुन्छ। झलनाथ खनाल गम्भीर बिरामी, 3 महिनाभित्र उपचार नगरे ज्यानै जान सक्ने। रचना रिमालले हात पारिन् अवार्ड, जीवनकै पहिलो अवार्ड भन्दै अचम्मै खुसी भइन्। प्रकृति संरक्षणमा 8000 बढी सैनिक परिचालित। सरिनले रुँदै भनिन्, 76 वर्षीय मेरी आमालाई बलात्कार गर्न लगाउँछु भन्नु सानो कुरा होइन। म पार्टी अध्यक्ष भएको भए बेडरुममा गएर कमरेड किन रिसाउनु भयो भनेर गाला मुसार्ने थिएँ, माधव नेपालको भनाई। दर्शकवृन्द, समाचारको सुरुमा कोरोना सम्बन्धी जानकारी। भारतमा कोरोना बढेपछि धमाधम स्वदेश फर्कँदै नेपाली नागरिक सम्बन्धी महत्त्वपूर्ण जानकारी रहेको छ। सुर्खेतको गुरुवाकोट 11 का खडक विक भारत पसेको 3 महिनामै कैलालीको गौरी फन्चा नाका भएर घर फर्केका छन्। भारतमा लकडाउनको हल्ला चलेसँगै विक मात्र होइन, उनीसहित सुर्खेतका 12 युवाको टोली शुक्रबार नेपाल फर्किएको हो। उनीहरू भारतको महाराष्ट्र प्रदेशको पुनामा होटल र विभिन्न कम्पनीमा काम गर्थे। त्यहाँ कोरोना बढेको छ, फेरि लकडाउन हुने हल्ला चलेपछि घर फर्किएका हौँ, उनीहरूले भने। त्यसैगरी भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितको संख्यामा फेरि तीव्र वृद्धि हुँदै गएको छ। सरकारी अधिकारीहरूले शनिबार दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 40,953 जना संक्रमित भएका हुन्। फ्रान्सका विभिन्न 16वटा राज्यमा गए रातिदेखि फेरि लकडाउन सुरु भइसकेको छ। कोरोना भाइरसको संक्रमण बढेपछि फ्रान्सका प्रधानमन्त्री जिन क्यास्टेकले बिहिबार यो लकडाउन कार्यक्रमको घोषणा गरेका हुन्। प्रधानमन्त्री क्यास्टेकले फ्रान्समा पछिल्लो समयमा कोरोना भाइरसको प्रकोप पहिलेभन्दा धेरै बढेको बताउँदै अब फ्रान्सहरूसँग लकडाउन बाहेकको अर्को कुनै पनि विकल्प नरहेको बताएका हुन्। दर्शकवृन्द, नेपालमा दिनौँ 80-90 जनाको हाराहारीमा कोरोना पोजिटिभ देखिन्छ। नेपालसँग सिमाना जोडिएको भारतमा गएको शनिबार मात्र 41,000 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। के अब नेपालमा लकडाउन गर्न जरुरी छ त? कमेन्ट गर्नुहोला। र भारतमा गएका नेपालीहरू धमाधम खुला सिमानाका कारण नेपाल भित्रिरहेका छन्। उनीहरूले कोरोना भित्र्याउन सक्छन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट अनिवार्य गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। नेपाल खुसी राष्ट्रहरूमा दक्षिण एसियाकै पहिलो बनेको छ। संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको निकाय तयार पारेको 2021 को खुसी राष्ट्रहरूको सूचीमा नेपाल दक्षिण एसियाकै पहिलो बनेको हो। शुक्रबार जारी भएको उक्त प्रतिवेदनमा आफ्ना नागरिकहरूलाई विश्वमै सबैभन्दा धेरै खुसीमा राख्ने मुलुक फिनल्यान्ड बनेको छ। त्यसै गरी दोस्रोमा डेनमार्क, तेस्रोमा स्विजरल्यान्ड र चौथोमा आयरल्यान्ड रहेका छन्। फिनल्यान्ड यो सँगै चौथो पटक लगातार खुसी राष्ट्रको पहिलो नम्बरमा परेको हो। यसअघि पनि 3 पटक लगाएर ऊ तेस्रो पटक खुसीको राष्ट्रमा परेको थियो। यता दक्षिण एसियामा भने सबैभन्दा कम खुसी हुने मुलुक अफगानिस्तान परेको छ। एक अर्काप्रतिको विश्वास र सरकारप्रतिको पूर्ण भरोसा कतिको छ भन्ने अध्ययनका आधारमा प्रतिवेदन निकालिएको हो। यो प्रतिवेदन झन्डै एक दशक अघिदेखि निकालिँदै आएको छ। दर्शकवृन्द, त्यसै गरी अब कुलमान घिसिङको प्रसङ्ग। त्यसलाई अँध्यारोबाट मुक्ति दिलाउन सफल नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले ताल्च्यो घिसिङ कुदाप क्याफे एन्ड रेस्टुरेन्टको उद्घाटन गर्नुभएको छ। प्राधिकरणमा 4 वर्षे कार्यकाल समाप्तपछि सामाजिक तथा विभिन्न भेटघाट कार्यक्रममा सरिक हुँदै आइरहनुभएका घिसिङले शुक्रबार चागल डल्लु स्थित ताल्च्यो घिसिङ कुदाप क्याफे एन्ड रेस्टुरेन्टको उद्घाटन गर्नुभएको हो। उद्घाटनका क्रममा बोल्दै उहाँले व्यवसाय सञ्चालकलाई अन्यभन्दा फरक नाम रहेको व्यवसायको अग्रिम शुभकामना समेत दिनुभएको छ। दर्शकवृन्द, त्यसै गरी कुलमानकै सन्दर्भ जोडौँ। गएको शनिबार दिनभर देशका विभिन्न ठाउँमा लोड सेडिङ भयो। अझै चितवनमा दैनिक 10 घण्टा लोड सेडिङ हुने जानकारीमा आएको थियो। यसरी मर्मत सम्भारको काम हुँदैछ भन्दै पटक पटक लोड सेडिङ हुने गरेको छ। यसरी पटक पटक लोड सेडिङ हुँदा कुलमानलाई सम्झिने लाखौं जनता छन्। नेपालको उज्यालोको पिता कुलमान घिसिङलाई कतिको तपाईँले मिस गर्नुहुन्छ? कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसै गरी अब झलनाथ खनालको प्रसङ्ग।
नेपालमा एमालेका वरिष्ठ नेता झलनाथ खनाल गम्भीर बिरामी भएको समाचार बाहिरिएको छ। पछिल्लो पटक राजनीतिक सक्रियता एक्कासी कम गरेका खनालको स्वास्थ्यमा यस्तो समस्या पाइएको हो। उनलाई 3 महिनाभित्र उचित उपचार नगरे जे पनि हुन सक्ने डाक्टरहरूले चेतावनी दिएका छन्। नेता खनालको मृगौलामा समस्या देखिएको हो। खनाल निकट एक नेताका अनुसार चिकित्सकहरूले उनलाई 3 महिनाभित्र मृगौला प्रत्यारोपण गर्न वा डायलाइसिस गर्न सुझाव दिएका छन्। 3 महिनाभित्र यी काम नगरे स्वास्थ्य अवस्थाबारे केही भन्न नसकिने समेत चिकित्सकहरूले बताएका छन्। नेता खनाल गत माघमा उपचारका लागि नयाँ दिल्ली पुगेका थिए। उनी स्वास्थ्यमा समस्या आएर परीक्षणका लागि दिल्ली पुगे पनि उनको भारत भ्रमणलाई राजनैतिक रङ्ग दिइएको थियो। नयाँ दिल्लीको अपोलो अस्पतालमा स्वास्थ्य परीक्षण गर्दा उनको मृगौला फेल भएको देखिएको थियो। पार्टीका शीर्ष नेताहरूलाई यस विषयमा खनालले जानकारी गराएका छन्। त्यसैगरी अब चर्चित गायिका रचना रिमालको प्रसङ्ग। रचना रिमाल अहिलेकी नाम चलेकी गायिकाभित्र पर्छिन्। थुप्रै चर्चित गीतमा उनको स्वर छ। स्वरको जादुबाट नै उनी धेरैको मनपर्ने गायिका बन्न सफल भएकी हुन्। उनले गाएका गीत फोटो फिल्ममा निकै हिट भयो। त्यही गीतबाट उनको नाम पनि चर्चामा आयो भने अहिले उक्त गीतबाट उनले जीवनकै पहिलो अवार्ड पाएकी छिन्। फोटो फिल्ममा गीतबाट उनले नेसनल इन्टरनेसनल अवार्ड पाएकी हुन्। जीवनकै पहिलो अवार्ड पाउँदा उनलाई निकै खुसी मिलेको छ। अवार्ड पाएपछि खुसी व्यक्त गर्दै सामाजिक सञ्जालबाट सबैलाई धन्यवाद समेत दिएकी छन्। हजुरहरूकै माया साथले गर्दा फोटो फिल्म गीतबाट जीवनकै पहिलो अवार्ड प्राप्त गरेकी छु। सामान्य परिवारकी उनी केही समय अगाडिसम्म चटपटे बेच्ने गायिकाको रूपमा समेत चिनिने गरेकी थिइन्। मिठो स्वरकी धनी रचना रिमालले नेपाल आइडल सिजन 3 मा भाग लिएर आफ्नो परिचय बनाएकी थिइन् भने उनले 8औं स्थानसम्मको यात्रा गरेकी थिइन्। दर्शकवृन्द, तपाईलाई रचना रिमाल साँच्चीकै कस्तो गायिका लाग्छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब दोहोरी च्याम्पियनको विवादको प्रसङ्ग। लाखौंको मनमा बस्न सफल र महिनौसम्म युट्युब ट्रेन्डिङमा परेकी कल्पना दाहाल र दोहोरी च्याम्पियन बीच अहिले सामाजिक सञ्जालमा आलोचनाको घेरामा परिरहेका छन्। दोहोरी च्याम्पियनमा जजहरूको रूपमा रहेका तिनैजना गायक अहिले सामाजिक सञ्जालमा निकै आलोचित बनिरहेका छन्। यसैबीच गायक राजु परियारले पनि अन्तर्वार्ता दिने क्रममा दोहोरी च्याम्पियनका जजहरूको विरोध गरेका छन्। दोहोरी च्याम्पियनमा प्रतिस्पर्धीहरूले कसको कुरा सुन्ने, कसको कुरा मात्र राख्ने, कस्तो पहिलो ल्याउने, कस्तो व्यवहार देखाउने लगायतका कुरामा अन्यलमा परेका छन्। उपस्थित जजहरूले प्रतिस्पर्धीको अपमान गरे झैँ फरक फरक तरिकाले जजमेन्ट गरिरहेका छन्। यो सबै गलत हो, राजु परियारले भने। प्रतिस्पर्धीहरूको कला गला भन्दा पनि पहिरन, प्रतिस्पर्धीहरूको हावभाव आदि इत्यादिलाई जजले जजमेन्ट गरिरहेका थिए। अझै कल्पना दाहालको केसमा हेर्ने हो भने त उपस्थित जजहरू 100% कल्पनाको मनोबल गिराउने र होच्याउने शैली प्रष्ट रूपमा देख्न सकिन्छ। गायक राजु परियारले यस विवादले लज्जित बनाएको कुरा समेत व्यक्त गरेका छन्। राष्ट्रिय दोहोरी गायकहरूको यस्तो हविगत देख्दा र कल्पना दाहाल जसले आफ्नो दोहोरीमा छुट्टै पहिचान बनाइसकेको मान्छेलाई नचिने जस्तो गर्दा भाइरल साइरल भनेको देख्दा लाज लागेको छ, राजु परियारले भनेका छन्। दर्शकवृन्द, राजु परियार जस्ता व्यक्ति जसले दोहोरी बुझेका छन् त्यस्ता व्यक्ति मात्र जज हुने विश्वास व्यक्त गरेका छन्। अन्यथा राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय बेइज्जत हुने उनको भनाइ छ। राजु परियार दोहोरी च्याम्पियनमा जाने कुरा समेत बताएका छन्, तर जजहरूको रूपमा भने होइन, तर लाखौं दोहोरी प्रेमी नेपाली जनता भने राजु परियार नै चाहियो भनेका छन्। दर्शकवृन्द, दोहोरी च्याम्पियनमा अहिलेका जजहरू ठिक कि राजु परियार ठिक? तपाईँको अमूल्य विचार कमेन्ट गर्नुहोला। त्यसैगरी सामाजिक अभियन्ता सरिन सिउखा तामाङ शनिबार दिउँसो रुँदै फेसबुक लाइभमा आइन्। केही समय अघि देवी कार्कीसँग विवाह बन्धनमा बाँधिएकी उनले आफ्नो 76 वर्षीय आमालाई बलात्कार गर्न लगाउँछु भन्नु सानो कुरा नभएको भन्दै रुँदै सामाजिक सञ्जालमा आएकी थिइन्। उनले भनेकी थिइन्, 76 वर्षीय आमालाई बलात्कार गर्न लगाउँछु भन्नु सानो कुरा होइन। 76 वर्षीय आमालाई त्यसो भन्दा मन दुखेको छ। आमा कसैले दुईवटा पाउँदैन, दिदी पाउँछ तर आमा पाउँदैन। केही समय अघि मिडियामा सामाजिक अभियन्ता भनेर चिनिने शर्मिला वाइबाले एक मिडिया मार्फत भनेको बोली अहिले सामाजिक सञ्जालभर भाइरल भइरहेको छ। उक्त मिडियामा सामाजिक अभियन्ता विनयजङ बस्नेतले बीबीसीको 100 प्रभावशाली महिलाको सूचीमा पर्न सफल सपना रोका मगरलाई सरिनले बलात्कार गरेको आरोप लगाइएपछि बाइबाले यस्तो बताएकी हुन्। नेपालमा पहिलोचोटि महिलासँगै बिहे गरेर उदाहरणीय बनेकी सरिन सिउखा तामाङ सामाजिक अभियन्ता हुन्। 14 वर्ष इजरायल बसेर फर्केका उनको सरिनको एक छोरा र एक छोरी छन्। नेपालमा पहिलोचोटि सार्वजनिक रूपमा खुलेर समलिङ्गी विवाह अर्थात् देवी कार्कीसँग सरिनले विवाह गरेकी हुन्। देवीको उनीसँग एउटा छोरी रहेको छ। त्यसो त सरिन र देवी दुवैजना श्रीमानसँग डिभोर्स दिइसकेका छन्। हाल दुवैजना अहिलेसम्म महिलाको रूपमा भूमिका निर्वाह गरेर छोराछोरी घर परिवार समेत बनाए पनि हाल मात्र दुवैले समाजमा हिक्मत गरेर वैवाहिक बन्धनमा बाँधिएका छन् परिवारको सहमतमा। त्यसैगरी नेकपा एमालेका नेता घनश्याम भूषालले आफूहरूलाई स्पष्टीकरण सोध्ने पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्णय दुर्भाग्यपूर्ण भएको प्रतिक्रिया दिएका छन्। अध्यक्ष ओली कम्युनिस्ट आन्दोलनको भविष्य सिद्धाउने सुनियोजित यात्रामा अगाडि बढेको भन्दै उनले अरू धेरै गर्ने बताए। शनिबार बसेको बालुवाटार बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, उपमहासचिव भूषाल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। यसबारे अनलाइन खबरलाई प्रतिक्रिया दिँदै भूषालले भने, स्पष्टीकरणले रोकिनुहुन्न, उहाँ अरू धेरै गर्नुहुनेवाला छ। सक्नु भएको भए अस्ति संविधान हिँडाइसक्नुहुन्थ्यो, अब पनि सम्भव भए त्यसो गर्नुहुन्छ। अग्रज पुस्ता र वर्तमान नेतृत्वले अनेक समस्या र उतार चढाव झेलेर बनाएको एमाले सिद्धाउने सुनियोजित यात्रा अन्तर्गत नै ओली स्पष्टीकरणसम्म आइपुगेको भूषालले बताएका छन्। त्यसैगरी अब बुहारी फरार भएको प्रसङ्ग। सायद जिन्दगीमा त्यस्ता घटनाहरू कमै हुन्छन् जहाँ बुढा परेका सासू ससुराको बस्ने बास्नै ओजाडी दिएर बुहारी फरार भएका या भनौँ भागेका घटनाहरू हो। आज यस कलियुगमा समाजको एउटा घटना यस्तै लाजमर्दो घटनाको बारेमा जानकारी तपाईलाई दिँदैछौँ। यो घटना हो काठमाडौँ जोरपाटीको, जहाँ 103 वर्षका ससुरा र सासूलाई घटनाघाटको अवस्था पारेर बुहारी श्रीमानलाई समेत छाडेर फरार भएकी छिन्। करिब करिब 27 लाखको हाराहारीमा पर्ने उक्त घर बेचेर सबै सम्पत्ति लिएर फरार भएको दानबहादुर कुँवरकी श्रीमती अर्थात् सासूले जानकारी दिएकी छन्। केही समय यता घरमा पनि छोरा बुहारीको राम्रो मेलमिलाप नभएको र दिनदिनै झगडा भइरहेको कुरा पनि सासूले खुलाएकी छन्। छोरा विदेशमा हुँदाबाट नै सासू र ससुरालाई निकाल भन्दै दबाब दिएकी बुहारी अचानक गायब भएपछि अहिले परिवार चिन्तामा छन् र सासू ससुराले खोज्न हर कोहीलाई गुहारेको पनि बताएका छन्। जति गरे पनि र खोजे पनि सिप नलागेपछि मिडियामा आएको बताउँछन् यी दम्पति। यो उमेरमा हामीलाई किन यसरी बिचल्ली पारेर बुहारीले छोडेकी होलिन्, सोध्न मन लागेको छ, आमा रुँदै भनेकी छन्। दर्शकवृन्द, यति धेरै माया गर्ने सासू ससुरा र श्रीमानलाई छाडेर फरार भएकी उक्त महिलालाई के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब नेता माधव कुमार नेपालको प्रसङ्ग। नेपाल कम्युनिस्ट पार्टी एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू पार्टीको अध्यक्ष भएको भए केपी ओलीलाई बेडरुममै गएर फकाउने बताएका छन्। शनिबार युवा संघ नेपालको राष्ट्रिय कार्यकर्ता भेलामा सम्बोधन गर्दै उनले पार्टीका अध्यक्ष अभिभावक जस्तै हुने बताएका हुन्। त्यस्तै फागुन 28 गते बोलाइएको भनिएको केन्द्रीय कमिटिको बैठकबारे आफूलाई सूचना नै नदिएको उनले बताए। ओलीले बैठकका लागि फोन गरेको सन्दर्भ उनले फेरि दोहोऱ्याए। उहाँले फोन गर्नुभयो, कमरेड भेटौँ न हामी भन्नुभयो। भेट्ने भने बैठक उहाँले नै गर्ने भएकाले फोन र भेट पनि पहिला ओलीबाटै हुनुपर्ने भनाई उनको भनाइ थियो। तपाईँ फोन गर्नुहोस् भन्नुभयो, म फोन गर्दिनँ भने। म अध्यक्ष भएको भए फोन मात्र किन घरमै जाने थिएँ उनले भने। म ढोका खोलेर बेडरुममै पसेर कमरेड किन रिसाउनु भयो भनेर यसो गाला मुसार्ने थिएँ। फकाउन म जान्दछु नि, उहाँको काम होइन अध्यक्ष भइसकेपछि भने। अध्यक्ष भनेको गार्जेन पनि हो। त्यसैगरी राष्ट्रिय सुरक्षा र सडक पूर्वाधार निर्माणसहित बहुआयामिक भूमिकाको रूपमा रहेका नेपाली सेनाले राष्ट्रिय सुधार र सडक पूर्वाधार निर्माणसहित बहुआयामिक भूमिकामा रहेका नेपाली सेनाले प्रकृति र दुर्लभ वन्यजन्तु संरक्षणमा समेत महत्त्वपूर्ण योगदान दिँदै आएका छन्। प्रकृति संरक्षण र वन्यजन्तु चोरी सिकारी नियन्त्रणमा सेनाले गरिरहेको असरदार सुरक्षा व्यवस्थापनले यस क्षेत्रमा नेपालले प्रयोग गरेको विधि र नमुना विश्वका लागि उदाहरणीय बनेको हो। राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षमा हुने चोरी निकासी रोकथाम नियन्त्रणका लागि तैनात सेनाले नियमित गस्ती, एम्बुस र चेकपोइन्ट खडा गरी प्रकृति संरक्षणमा गौरव गर्न लायक काम गरिरहेको सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले जानकारी गराए। त्यसैगरी बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले त्यहाँका सरकारी सेवामा कार्यरत कर्मचारीले हरेक वर्ष सरकारले कार्यालय पोसाक सिलाउन उपलब्ध गराएको रकमबाट पोसाक सिलाएको नपाइएमा भत्ता कटौती गरिने बताउनु भएको छ। घरेलु कपडालाई पोसाकका रूपमा राखिदिँदा आफूले सोचेको स्मार्ट सिटीको अवधारणामा समेत सहयोग पुग्ने धारणा राख्नुभयो। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।